कृपया हाम्रो सगुन इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीले अपलोड गरेको भिडियोहरू थाहा पाउनको लागि बेल बटनमा गएर क्लिक गर्नुहोला। मिडिया पार्टनर सोलोमन मिडिया प्राली, मलेसिया, पेनाङ।
नमस्कार, म हुँ सञ्चारकर्मी प्रकाश सुवेदी। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट र यो च्यानललाई तपाईले लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। गर्दा आज यो एउटा यस्तो समारोह हो, हामी हुन त धेर भएको छैन, जम्मा जम्मी हाम्रो 25औं भाग प्रसारण भइसकेको छ, 25औं भागमा छौँ। तर किन यति यो कार्यक्रम गर्न हामीलाई जरुरी पर्यो भने 300, 400, 500 भाग पुग्दाखेरिको जुन लोकप्रियता अरू सिरियलहरूले प्राप्त गरेको थियो, हामीले घमण्ड गरेको होइन, त्यो युट्युबले बोलिरहेछ, दर्शकको प्रतिक्रियाले बोलिरहेछ, कान्तिपुरको सर्वेक्षणले बोलिरहेछ र जति पनि ती सिरियलको दाँजोमा हाम्रो यो अहिले भर्खर जन्मिँदै गरेको सिरियल पनि हाराहारीमा लगभग पुग्न सकेको छ। त्यस कारणले हामी सबैलाई बधाई छ। हामी।
हेरेको छु, सुन्दर छ, नयाँ प्रतिभाहरूलाई प्रस्फुटन हुने, फल्ने फुल्ने सुन्दर प्लेटफर्मको रूपमा विकसित भएको छ। र अब बाध्यता भएर पनि रहरले पनि तपाईँहरूसँग जोडिएको कारणले म यो श्रृङ्खला नियमित हेर्छु र नियमित फिडब्याक पनि लिन्छु र तपाईँहरू युवा पुस्ताबाट पनि हामी केही सिक्छौँ। Thank you very much.
सबैजनालाई I love you. Prakash दाई, विशेष गरी म त्यो मेरी भाषाको सुरुवातका दिन सम्झिन चाहन्छु, जसमा धेरै ठुलो साथ थियो। हामी त केही नै थिएनौँ, हामी चाहिँ एउटा लाइट थर्मोकल लिएर हिँड्ने, बुम दिने, सिरियलमा सानोतिनो काम गर्ने अवस्थामा थियौँ। त्यो बेलामा पनि हामीलाई ठुलो हौसला र ढाडस दिनुहुने आज प्रकाश दाई र पारू भाउजू यहाँ हुनुहुन्छ। दुवैजनालाई म धेरै धेरै नमस्कार अनि धन्यवाद भन्न चाहन्छु। र अहिले लगभग नेपालको टेलिसिरियलको अवस्था चाहिँ लगभग त्यो बर्खामा पहिरो गएको मुगलिङ नारायणगढ खण्डको बाटो जस्तो अवस्था छ। र यस्तो अवस्थामा पनि एउटा नयाँ ऊर्जाका साथ र नयाँ जोसका साथ फेरि प्रकाश दाईलाई चाहिँ फेरि एकदम कपाल त अलिअलि फुलो होला, तैपनि त्यो फुलेको कहिल्यै देख्न दिनुहुन्न, कहिले यता दल्नुहुन्छ कहिले उता दल्नुहुन्छ, के के गरेर पनि ढाकिरहनु भयो होला बडा। त्यस्तो समयमा पनि एउटा ऊर्जा उहाँमा जुन देखिन्छ त्यो उहाँबाट हामीले पनि सिक्न जरुरी छ। र यति धेरै प्रतिभाहरू जन्माइरहनु भएको छ, यति यहीँभित्रै दिपाश्री हुनुहुन्छ, यहाँभित्रै मदन कृष्ण हरिवंश हुनुहुन्छ होला, यहीँभित्रै हिरो हिरोइन हुनुहुन्छ होला, ठुलो ठुला कलाकारलाई जुन एउटा अवसर दिइरहनु भएको छ त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद छ। र यो 25 भागबाट अझै धेरै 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 भाग हुँदै जाओस्, यो चाहिँ रिसानी माफ होस्, जताततै यही रिसानी माफकै ताप र राप होस्, कलाकारहरूका ढाडमा धाप होस्, धेरै धेरै भागसम्म अगाडि बढोस्, मेरो यही शुभकामना छ। अझै धेरै अगाडि बढोस्। Thank you.
Thank you very much. सर्वप्रथम दाइलाई बधाई, भाउजूलाई पनि, मलाई पनि बधाई। म आज मेरो आदरणीय मामा मनोज गजुरेल, मेरो आदरणीय दिदी निर्देशक कलाकार हाम्रो दिपा दिदी, र म यस मानेमा महत्त्वपूर्ण छु आज कि प्रमुख अतिथि ल्याउने मान्छे म हो। यदि मैले ल्याएको थिएन भने यहाँ प्रमुख अतिथि कहाँ आउने? यहाँ संजोग पनि जुडिया छ, रत्नागिरी दिपाश्री। के हो यो जनता टार्न चाहन्छ। र मलाई अर्को एउटा खुसी लागेको छ, अकस्मात मनोज मामा र आज सीताराम पनि यहीँ भेट हुने अवसर जुड्यो। र म आज अर्को कुरा नि खुसी छु, सीताराम र केदारको बिचमा छु। धेरै पछि दुईवटा भाइहरूलाई सँगै भेट्ने अवसर, सङ्घर्षको बेलामा एकदमै साथ दिने भाइहरू हो र म कहिले पनि बिर्सिन्न। नेपाल टेलिभिजनमा गीताञ्जली भन्ने एउटा सानो गीतको कार्यक्रममा पनि मलाई साथ दिने, त्यतिखेर पनि लेखेर लिएर आएर हामीलाई सँगै काम गरौँ भनेर लौ त भनौँ भने म अलिकति यहाँ प्रसङ्ग जोड्छु। जिरे खोर्सानीको जन्मदाता र जिरे खोर्सानी गर्नुपर्छ भनेर नाम त जिरे खोर्सानी थिएन, त्योमा आउँछु। सिल्तीमुर राखेका थियौँ हामीले। जिरे खोर्सानीको पहिलो भागको फिरफिरे कला केन्द्रको उद्घाटनको स्क्रिप्ट लेख्ने केदार र सीताराम हो। त्यसमा मैले पछि परिमार्जित गरेँ र हामीले नाम राख्ने सिलसिलामा चाहिँ अनि अब म आउँछु। प्रकाश दाई यति मान्छेलाई सहयोग गर्नुहुन्छ, त्यसैले आज पनि ऊर्जाशील हुनुहुन्छ र यत्रो धेरै काम गरिरहनु भएको छ। म त यो रिसानी माफ गरेर देखेर छक्क परेँ, यो दाई कति खट्या होला, ओहो यो सिरियल अहिले यस्तो भइसक्यो। अहिले केदारले चाहिँ मुनि नारायणघाटको सडक खण्ड भने म चाहिँ मेसी अर्जेन्टिना भन्छु अहिले सिरियललाई, हुन त हो तर गोल छैन क्या, त्यस्तो छ। त्यस्तो अवस्थामा पनि यति धेरै कलाकार लिएर काम गर्नुभएको छ दाइले, र दाइलाई जुन प्रकारको ऊर्जा प्राप्त भएको छ त्यो चाहिँ उहाँको सहयोगी भावनाले नै हो। र जिरे खुर्सानी आउनुमा पनि सबैभन्दा महत्त्वपूर्ण हातहरूमध्येको एउटा महत्त्वपूर्ण हात दाईको हो। र यो कुरा मैले रिसानी माफ आउने बेलामा लेखेको पनि थिएँ र म कहिले पनि बिर्सिन्न। मलाई सहयोग गर्ने दाई सिङ्क्रो मिडियाले हाउसफुल र जिरे खुर्सानीको दुईवटा ल्याउने कि नल्याउने दोधारमा भएर करिब करिब हाउसफुल आउने भइसकेको थियो, तर दाईले गएर अनेक कुरा गरेर जितुमाथि भरोसा गर्नुहोस्, तपाईँले गर्नुहोस् भनेर अनेक गरेपछि अनि त्यहाँबाट उहाँले प्रायोजन गर्ने हुनुभयो। अनि नाम त सिल्टीमुर राखेको थियो, केदार सीतारामलाई थाहै छैन। माथि सिङ्क्रो मिडियाबाट हामी तल झऱ्यौँ, त अब गर्मी भयो। अनि मलाई अर्जुन बन्धु रेग्मीले जितुजी नाम चाहिँ भएन, तपाईँ एकछिन सोचेर दिनुहोस् यार नाम, त्यो सिल्टीमुर त अलिक बिग्रिएको सिद्धिएको खाएको मरे जस्तो हुने भयो, यो बोर हुन्छ, अर्को सोचिहाल्नुहोस् भने। उता हतार हतार टेलिभिजनलाई नाम पठाउनु पर्ने थियो, तल आयौँ दाइ र म पार्किङमा छौँ। अनि के अनि के कहाँबाट मेरो दिमागमा जिरे खुर्सानी आयो, जिरे खुर्सानी त के होला दाइ भने दाइले अँ यहाँ ठिक छ राम्रो छ भने थियो। फेरि हतार हतार अर्जुन बन्धु रेग्मीजीलाई मैले जिरे खुर्सानी के हुन्छ भने ए ल यो त राम्रो हुन्छ, ल यो ठिक छ भने चाहिँ हाम्रो नाम निर्धारण भयो। वान सेकेन्ड, यहाँहरू सबैलाई मुरी मुरी बधाई शुभकामना। र यो 25 भाग यहाँ हुनु भनेको तपाईँहरूलाई च्यालेन्ज पनि हो। 50 भाग चाहिँ रारातिर हुनुपर्छ। र राजकुमारजी यसको निर्माता, बधाई छ तपाईँलाई, कहाँ हुनुहुन्छ एकदमै राजकुमारजी, हजुरले पनि राम्रो लगानी गरिरहनु भएको छ, त्यसको असर हामीलाई नपरोस्, हामीलाई गाडी महँगो नपरोस् होइन, गाडी चाहिँ एकदम त्यो यता किसानी माफबाट नाफा भएर यता गाडी पनि सस्तोमा दिनु भन्दै म बिदा लिन चाहन्छु। फेरि पनि दाइ बधाई र सबै कलाकार सबै साथीहरू सबैलाई धेरै धेरै बधाई। त्यसमध्ये हाम्रो विनोद भाइको मलाई पछिल्लो समयको एकदम राम्रो लाग्छ अभिनय, भाइलाई पनि धेरै धेरै बधाई, लगायत सबैलाई बधाई। Thank you very much.
धन्यवाद भाइ। रिसानी माफ, रिसानी माफ होइन, त्यही हो नि त। रिसानी माफले चाहिँ 25 भाग पुरा गरेको उपलक्ष्यमा धेरै धेरै बधाई तथा शुभकामना। प्रकाश सुवेदी दाई, भाउजू लगायत इन्टायर टिम सबैलाई शुभकामना, हृदयदेखिको शुभकामना। केदारजीले अघि भने जस्तै प्रकाश दाईसँग हाम्रो अत्यन्तै धेरै ठुलो भावनात्मक सम्बन्ध छ। प्रकाश दाईले मेरी बासै ल्याउने क्रममा विशेष योगदान नपुर्याएको थियो भने आज हामी धुर्मुस र माग्ने बुढा पनि हुँदैन थियो होला, अथवा समग्र मेरी बासै पनि हुँदैन थियो होला। र मेरी बासैलाई पछिल्लो समयमा जीवित पनि राखिरहनु भएको छ, त्यसका लागि पनि बधाई शुभकामना। हिजोको दिनमा सहकार्य गरेको अथवा विशेष गरी सुरीबा, गोप्ते बा, हाम्रो भटभटे, माइलो, घ्याम्पे सुब्बा लगायतका कलाकारहरू पनि अहिले रिसानी माफमा पनि सहभागी भएर आफ्नो अभिनय क्षमता प्रस्फुटन गरिरहनु भएको छ। यो हिसाबमा मेरी बासेलाई हिजोको दिनदेखि अहिलेसम्म पनि जीवितै राखिरहनु भएको छ प्रकाश दाईले। र प्रकाश दाई यस्तो व्यक्ति हुनुहुन्छ कि कसैलाई सहयोग गर्नु पर्दा एकदम खुलेर आत्मसन्तुष्टि महसुस गर्नुहुन्छ, आनन्द महसुस गर्नुहुन्छ। यस्तो पऱ्यो नि दाई भनेपछि एकदम एक्साइटेड भएर भोलि त्यसको परिणाम के आउँछ कसो आउँछ होइन, अहिले गरिहालौँ भन्ने टाइपको कि किन रोक्ने गरिहालौँ भनेपछि रिसानी माफको चाहिँ टिम आइरहेछ भनेपछि तलबाट माथितिर आउँदा त भव्य कार्यक्रम भइरहेछ, गेटैमा झन्डै पुग्नु के हो के हो जस्तो। र अर्को खुसी के भन्दाखेरि आदरणीय दिपा दिदी जो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ, चलचित्र क्षेत्रका लागि एउटा अतुलनीय योगदान प्रस्तुत गर्नुभएको छ। मेरो आदरणीय फुपू हुनुहुन्छ, हामी नाताले 13 दिने हौँ, थर मात्रै फरक हो। र जितु नेपाल दाई जो हाम्रो कलाको गुरु हुनुहुन्छ केदारजी र हाम्रो, र उहाँले हामीलाई त्यो प्लेटफर्म नदिनु भएको थियो यदि गीताञ्जलीमा भनेदेखि आज हाम्रो यात्रा यति सहज ढङ्गले अगाडि बढ्दैन थियो होला। त्यसका लागि पनि आदरणीय गुरु भाउजू, मलाई त शङ्का लागिरहेको थियो आज केही न केही दुर्घटना हुन्छ भनेर। त्यसै गरी केदारजी अनन्य मित्र, दुःख सुखको साथी, एउटा अभिभावक, त्यसै गरी मनोज गजुरेल दाई हरेक चिजमा सुझाव सल्लाह दिने, यस्ता मूर्धन्य स्रष्टाहरूसँग चाहिँ धेरै लामो समयको अन्तरालपछि एउटै स्टेजमा बसेर चाहिँ यसरी शुभकामना दिन पाउँदाखेरि साँच्चीकै गौरवको महसुस भइरहेको छ। र अन्त्यमा अब उता स्विडेनले गोल खाइसक्यो पनि होला सायद, किनभने 10,000 बाजी इङ्ल्यान्डमा हालेको भन्ने कुरा थाहा पाएपछि अब इङ्ल्यान्ड भनिरहनु पनि भएन। ए सूर्यबा र गोप्ते बालाई पनि शुभकामना दिन चाहन्छु। बालाई पहिलेदेखि एउटा विराम छ, त्यो विराम अहिले पनि गएको छैन, चुर्नाकै करामत होला जस्तो लाग्छ। रिसानी माफ भइ फेरि त्यो सब चिज माफ त्यो हिसाबले। र अन्त्यमा धेरै धेरै शुभकामना, धन्यवाद।
आजको हाम्रो प्रमुख अतिथि आदरणीय, म त बहिनी हो तैपनि आदर गर्छु, उहाँको कामलाई आदर गरेको मैले आदरणीय दिपा श्री निरौलाजीलाई म दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you मेरो दाई। मैले मेरो दाजुलाई सम्बोधन गर्न पाउँदाखेरि र यस्तो एनर्जी लेभल हाई भएको मेरो दाईलाई मेरो आमाको कोखबाट नजन्मे पनि मलाई के फिल हुन्छ भने यो दाई त मेरो आमाको कोखबाटै जन्मेको हो। जतिखेर पनि ऊर्जाशील, जतिखेर पनि जसलाई जे पर्छ मर्दा पर्दा अगाडि बढ्ने मान्छे, त्यही भएर दाई आज यहाँसम्म हुनुहुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ ऊर्जाशील हुनुपर्छ मान्छे। र आज यो विशेष कार्यक्रम रिसानी माफले 25औं भाग पुरा गरेको छ। यो 25औं गोल हो हाम्रो। अर्जेन्टिनाले कति गोल हान्छ, स्विडेनले कति गोल हान्छ, इङ्ल्यान्डले कति गोल हान्छ, त्यो त अब रमाइलोको कुरा होला, 4 वर्षपछि आउँछ, हारिसक्यो अब के लिनु।
ब्राजिल पनि लिनु न, तपाईँको टिम अस्ति हारेको।
तर सबभन्दा ठुलो कुरा चाहिँ दाइले जित्नु भएको छ। दाइले जित्नु भनेको यो सबै टिमले जितेको हो, सबै प्लेयरहरू नम्बर 1 हुनु हो, सबैले 10 नम्बरको जर्सी लगाउनु भएको छ यहाँ। र सबभन्दा ठुलो कुरा चाहिँ टिमअप राम्रो छ। आज सबैजनाको परिचय गराउँदाखेरि कति खुसी भएको थिएँ। आज रामचन्द्र गुरुबाले आँखाभरि आँसु लिनुभयो। वास्तवमा बुवा भनेर सम्बोधन गर्छु म। यो कला क्षेत्रमा यसरी अगाडि बढेर यहाँसम्म निरन्तर यात्रा गर्न पाउनु भनेको पनि सबभन्दा ठुलो कुरा हो। हजुरहरूकै पथमा हिँडेछौँ हामी पनि।
आँसु झारेको चाहिँ त्यो बुझ्नु परेछ कि आँखामा।
माग्नेजी रमाइलो गरिरहनु भएको छ, रमाइलो मुडमा छौँ आज हामी, किनभने 25औं भाग त्यो पनि यस्तो बेलामा दाइले सक्सेस गर्नु भएको छ। दाइ यो गोल तपाईँले जहिले पनि गोल पोस्टमा अनि डी बक्स एरियामा चाहिँ दाइले गोल हानिरहनुहुन्छ, त्यो मलाई विश्वास छ। र अर्को कुरा, यो अभियानमा हामीले चालेका अभियानमा सबैजना हास्य कलाकारहरूको जित भइरहेछ आज। र यो गर्व गर्न लायक के सम्झिन्छु भने म प्रकाश दाई ठुलो फिल्ममा दाईलाई स्वागत छ। दाई सेललाइट मुभी बनाउँदै हुनुहुन्छ र त्यो अभियानमा हाम्रा सामाजिक अभियन्ता धुर्मुसजी र मनोज दाई लगायत टिम सबैजना चलचित्र क्षेत्रको लागि अगाडि बढ्दै हुनुहुन्छ। हामीलाई के लागिरहेको थियो भने सामाजिक अभियन्ता त छँदैछ मेरो भाइ, मेरो भदा, तर म के भन्छु भने मेरो लाला, मेरो लाला, मेरो लाला, खै मेरो लाली, खै लाली। र मलाई के लागेको थियो, सामाजिक अभियन्ता त छँदैछ, आफूले सकेको गर्नु नै पर्छ, तर पनि एउटा होनहार व्यक्तित्व, होनहार कलाकारले आफ्नो कलाकारितालाई विश्राम दिँदै अलिअलि मात्रै घिस्रिँदै अगाडि बढिरहेको थियो, पिर लागिरहेको थियो। यस्तो भर्सटाइल एक्टर पनि हाम्रो चलचित्र क्षेत्रमा अगाडि बढेर चलचित्र बनाउनु पर्छ भन्ने लागेको थियो। त्यो अभियानमा भाइ सफल हुन्छ। र वास्तवमा ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै हाम्रो चलचित्र क्षेत्रलाई, यो अभियानलाई अगाडि बढाउने आज जितुजी, माग्नेजी सबैजना चलचित्र कसरी राम्रो हुन्छ, कसरी दर्शकको मन जित्न सकिन्छ भनेर उहाँहरूले स्क्रिप्ट राइटिङ गर्नुहुन्छ, दिपकजीले गर्नुहुन्छ। आज रत्नागिरी, दिपक राजगिरी, दिपाश्री मिले जस्तै यो मिल्ने संयोग मिलाउने भनेको टिम अप हो। यो टिमलाई अगाडि बढ्नुहोस्। प्रकाश दाई तपाईँहरूसँग हुनुहुन्छ, कहिले पनि निराश हुनु पर्दैन तपाईँहरू। म त्यो पनि भन्न चाहन्छु। र सबै कलाकारलाई एकदमै धेरै धेरै बधाई, हामीलाई पनि बधाई। आज यो हाँस्य टेलिचलचित्र रिसानी मा 25औं भाग पार गरेको छ। यस्तो 25औं भाग त धेरैवटा पार गर्नुपर्छ र हामी सबै प्रोग्राममा आउँछौँ।
मैले त भनेको छु 29मा नि मनाउनु न एउटा भनेर।
29मा मनाउनु भनेको चाहिँ आज फ्रीमा खान पायो नि त। एनिवेज, एकदमै धेरै शुभकामना हजुर सबैलाई र क्यामेरा पर्सन सागरजीलाई पनि धेरै धेरै बधाई। यति राम्रो खिच्नु भएको रहेछ, भद्र हुनुहुँदो रहेछ, खुसी लाग्यो मलाई।
अब कमेडी कलाकार यति राम्रो जमघट हुँदाहुँदै पनि मैले केही तितो कुराहरू मैले भन्नै पर्ने हुन्छ। हामीले यसभन्दा अघि हर्के हलदार नामक श्रृङ्खला लगभग 350 भागसम्मको यात्रा हामी सबैले सँगै मिलेर गरेका थियौँ। तर कहाँ कता के मिल्दो रहेनछ, कसलाई के हामीले के बिर्सिँदो रहेछौँ, हामी चुक्ता रहेछौँ र अन्ततः हामी त्यसलाई छोडेर फेरि हामीले अर्को सिरियल हामीले रुच्न बाध्य भयौँ। र त्यो बाध्यताको क्रममा हुन त म फिल्म बनाउन सक्थेँ होला, त्यतिखेर म डाइरेक्सनतिर गइसक्थेँ होला, तथापि मसँग जुन जमात मसँग आउन तयार भयो त्यो जमातको मायाले गर्दा मैले सिरियलै बनाउने अठोट गरेँ। र आज तपाईँहरूको सामान्यमा रिसानी माफले 25 भागको यात्रा र सफलतम 25 भाग, यो सानसानो भाग होइन, सफलतम रूपमा हाम्रो युट्युबमा यहाँले सर्वेक्षण गर्न सक्नुहुन्छ, भ्युवर्सहरू हेर्न सक्नुहुन्छ, त्यो अनुसारले यो यात्रा गर्न सफल भएको छ। र यो आज हामी यही सानो हाम्रो यो गौरवलाई, यो हाम्रो सफलतालाई साटासाट गर्ने क्रममा छौँ। र म यहाँ सबैभन्दा पहिला एउटा यस्तो व्यक्तित्वको नाम लिन चाहँदैछु। म यो लाइनमा हुन्न थिएँ होला र मलाई त्यो सहयोग नभएको भएदेखि यतिखेर कुनै मोमो पसल, रेस्टुरेन्ट, यसै गरी कुनै होटल खोलेर बसिरहेको हुन्थेँ होला होइन। तर मलाई एउटा यस्तो हात रह्यो जुन हातले गर्दाखेरि आज पर्यन्त, जबकि यो लाइनमा कति कुरा काटिन्छ होइन, अब यहाँ पनि हेरिहाल्नु यति महिला साथीहरू हुनुहुन्छ, यति जबकि मलाई त हिरोभन्दा पनि हिरोइनसँग बढी नजिक हुने नाम भनेर चिन्छन् पनि हो पनि, म बढी हिरोइनसँग नजिक हुन्छु होइन। यसै क्रममा मेरो बहिनीसँग पनि यसै गरी नजिक भएको हो। र यस्तो अब बिचरा मेरो श्रीमतीलाई त के थाहा होइन, अब ऊ यत्रा केटीहरूको नामसँग मेरो बुढाको नाम जोडिन्छ, तथापि उसले होइन सिरियलै गर्नुपर्छ, जा त फिल्ममै काम गर्नुपर्छ भनेर मलाई त्यत्रो ढाडस दिएर पठाएर आज यहाँसम्म पुर्याउने भनेको त्यो हात हो मेरो श्रीमतीको। र म एकचोटि पारू सुवेदी यदि हुनुहुन्छ, कहाँ हुनुहुन्छ खै, ल एकचोटि यहाँ आइदिनु पऱ्यो। ल पारू सुवेदी, उहाँको लागि पनि जोरदार ताली दिए। र हाम्रो यो अनौपचारिक हो होइन, यहाँ कसैलाई माला खादा दिएर के हुनु, तर एउटा हाम्रो सम्मान चाहिँ सबैजनाले हात लगाएर त्यो वितरण गरिदिनु होला है। फेरि माग्नेबाट जानु पनि त।
हाम्रो पनि आफ्नो आफ्नो हुन्छ नि त।
ल अब यो चाहिँ कसलाई लाने, मैले लगाइदिने हो।
हामीले।
वाह, मेरो ल यो लिएर तपाईँ त्यो तल गएर बस्नु होला। यसै गरी अब रिसानी माफको मतलब मलाई ल अगाडि बढ भनेर सुरुमा प्रेरणा दिने व्यक्ति उहाँ हो भनेदेखि यसलाई ल बनाउँ भनेर हौसला दिएर ल मसँग पैसा छ म लाउँछु, जति घाटा परे पनि म बिहोर्छु, ल गरौँ भन्ने एउटा यस्तो व्यक्तित्व। यो लाइनै होइन उहाँको गाडी लाइन हो, गाडी व्यापार गर्नुहुन्छ, तर उहाँले ल म गर्छु तपाईँको लागि, ल आउनुहोस् भन्ने त्यो नामलाई म सम्मान गर्न चाहन्छु। हाम्रै सम्पूर्ण कलाकारको सम्मान गर्नुहुन्छ राजकुमार देवकोटा, हिरा राजकुमार देवकोटा स्टेजमा आउन चाहन्छु। सबैले हात लगाएर, सबैले हात लगाइदिनु। ल यो फोटो पनि खिचिदिनु पऱ्यो, त्यो लिने जति त्यहाँ यतापट्टि। यसै गरी अर्को एउटा यस्तो नाम हो जसको आवाज, तर उहाँको आवाजले गर्दा हाम्रो सिरियलको पहिलो भाग नै ब्लकबस्टर भयो भन्छ नि, त्यो छक्का पन्जाले 100 दिन मनाए जस्तै भयो हाम्रो लागि। के भयो भनेदेखि उहाँले आवाज दिनुभयो, उहाँको आवाजले गर्दाखेरि हाम्रो पहिलो एपिसोड ब्लकबस्टर भयो। लगभग पहिलो भाग हाम्रो 7 लाख दर्शकले हेर्नुभयो र त्यो आवाज दिने व्यक्तित्व हुनुहुन्छ माग्ने बुढा। र उहाँलाई यो मायाको चिनो दिनको लागि म गीताजीलाई, जितुजीलाई एकदमै हार्दिक अनुरोध गर्दछु। यसमाथि निर्माताजी पनि अगाडि आउनु पऱ्यो, निर्माताजीले पनि हात लगाइदिनु पऱ्यो। ल यो फोटो खिचौँ,
यो बोकेरै बस्ने हो।
यसो बोकेर भोलि कसैलाई राख्नु दिउँ, यो उहाँ राख्नु, कसैलाई राख्नु दिउँ त। र कुशल व्यवस्थापक अन्तर्प्रिय पानीजीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल यो मायाको चिन्ह। अब अर्को एउटा यस्तो नाम जुन नाम त्यो नामै काफी छ त्यो पनि, जसले चाहिँ आज 1000 भन्दा बढी म्युजिक भिडियोहरूमा मोडलिङ गरिसक्नु भएको छ। र उहाँको बारेमा सबभन्दा विशेषता के छ भने उहाँ रिसानी माफको सुटिङको दिन पनि आधी यता र आधी उता टाइम दिनुहुन्छ, त्यति बिजी हुनुहुन्छ। अनि उहाँ जब यो छुट्यो टिम, त्यो पल्लो टिमले पनि एकदमै चाहेको व्यक्तित्व उहाँ होइन, तथापि उहाँ हाम्रो टिमलाई सपोर्ट के अरे माया गरेर यतापट्टि आउनुभयो र उहाँले चाहिँ त्यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई टाइम दिनुभएको छ, सुटिङ गर्नुभएको छ, कुनै पनि एपिसोड छुट्नु भएको छैन। आशा खड्का, सुकुमाया र उजेली फोटो खिचौँ।
हजुर फोटो खिचिसक्यो, म भिडियो खिच्छु।
अब यस्तो व्यक्तित्वहरू होइन, मैले त अब कसरी नाम लिने होइन, उहाँसँग सिकिरहेको छु म। र अर्को सिरियलहरूमा यति व्यस्त हुनुहुन्छ, अरू अरू कार्यक्रममा व्यस्त हुनुहुन्छ, महोत्सवहरूमा व्यस्त हुनुहुन्छ, र पनि हामीलाई भ्याएसम्मको टाइम दिएर हामीलाई सहयोग गर्नुहुन्छ। कुनै बेला चाहिँ डाक्टर साहब म यहाँ छु, म भ्याउँदिनँ भन्दा भन्दै पनि मैले एउटा रिक्वेस्ट गरेँ भने रातिको यो उमेरमा पनि नाइट बस चढेर फेरि आउनुहुन्छ, फेरि सुटिङ गर्नुहुन्छ, फेरि उहीँ जानुहुन्छ होइन। त्यस्तो व्यक्तित्वलाई आज हामी सम्मान नगरिरहन सक्दैनौँ। म बोलाउन चाहन्छु सुरवीर पण्डित। सबले दारीबा भन्छन्, हाम्रोमा चाहिँ गोपीनाथ बाजे गुरुबा पनि आउनुहुन्छ, गुरुबा पनि आउनुहुन्छ। ल फोटो खिच्नु, फोटो खिच्ने है, फोटो चाहिँ सबै हुनुपर्छ।
Thank you.
अहिले सुरवीर बाजे गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ, हेरिराख्नुहोस् अहिले एकदमै। यसै गरी अर्को व्यक्तित्व मैले नाम भन्नै पर्दैन, कसको नाम लिन्छु होला भन्नुहोस् त ल। यस्तो व्यक्तित्व जुन व्यक्तित्व बिना म अधुरो छु, अपुरो छु होइन। मैले वास्तवमा डाइरेक्सनमा एक्सन कट मात्रै भन्छ होला, बाँकी सबै काम उहाँले गर्नुहुन्छ। र त्यस्तो व्यक्तित्वलाई म यहाँ आमन्त्रण गर्छु। हामी आज यस्ता वरिष्ठ व्यक्तित्वहरूबाट चाहिँ यहाँलाई, हुन त वरिष्ठ तपाईँ हुनुहुन्छ होइन, तथापि आज एउटा मायाको चिनो उहाँहरूको हातबाट हामी यहाँलाई सम्मान गर्दैछौँ। कृपया स्टेजमा आइदिनु होला। र यो उमेरमा जुन प्रकारको उत्साह छ, यो उत्साह 100 वर्षसम्म तपाईँको यस्तै भइरहोस्। हामी सबैको शुभकामना छ यहाँलाई।
ए नाटेश्वर, होइन, अब मलाई यो मेरी बासैमा मैले मेरो मित्र, आदरणीय मित्र, मेरो रुम पार्टनर, मेरो बेड पार्टनर, मेरो परिश्रमको सँगसँगै पसिना पार्टनर, यो यात्रामा मेरो पसिना पार्टनर, ए अनेक थरी पार्टनर धर्म सुरवीर पण्डितजीलाई भनेको थिएँ, ए सुरवीर बा मलाई मेरी बासैमा त्यहाँ भन्नु पर्यो भनेर मैले भनेको थिएँ। हो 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 नै। अनि माग्ने केदार घिमिरेज्यू, धुर्मुस सीताराम कटेलज्यू, अहिले होइन, म अमेरिकामा नि अस्ति भर्खर पुगेर आएँ। यहाँ त कला मेरा मित्रहरू मात्रै, उहाँहरू सबैलाई थाहा छ, तर अरू भनौँ त्यहाँ पनि काजीबा, उता नि बोलाए काजीबा, उता नि बोलाए काजीबा, मेरो त पुनर्जन्म क्या, यो गोख्ते काजीले चाहिँ मेरो पुनर्जन्म मैले भन्ने गरेको छु। त्यो मलाई काल त्यो के अरे त मर्छस्, तिनीहरूको समर्थन नगर मर्छस् भन्यो भने म गर्छु, त्यो काल आयो भने गर्छु यिनीहरूको समर्थन चाहिँ फेरि। त्यसरी म लागिरहेको छु। र मेरो पुनर्जन्मको लागि thank you very much माग्ने बा, thank you sir, thank you ma'am.
ल अब त्यो
अनि प्रकाश सुवेदी सरलाई भन्नै बाँकी छ, प्लिज। होइन, उहाँलाई थाहा छ, हाम्रो दुईजनाको सङ्घर्ष उहाँलाई थाहा छ।
उहाँले यो क्षेत्रमा 30 वर्ष कि बढी, त्योभन्दा पनि बढी बिताइसक्नु भएको छ। यही छ चलचित्र पत्रकारिता। पहिला होइन,
भन्नु है, यो समात्ने कि नसमात्ने पहिला भन्नु।
समात्ने पनि अनि ऊ पनि गर्ने। हेलो, यत्रो इतिहास बोकेको एउटा सरले हर्के हल्लार है, हर्के हल्लारमा जुन उ गर्नु त्यहाँ पनि एउटा ख्याति भयो, तर त्यहाँ त्यो ख्यातिभन्दा नि अर्को नाम, त्यो उपनाम भन्दा पनि एउटा समर्पण क्या उहाँप्रति चाहिँ मैले मेरो जिलो ज्यानले भ्याएसम्म उहाँसित म समर्पित छु। र अब यो समर्पण हुँदै आज मलाई यहाँ यो उसमा समारोहमा उपस्थित गराइदिनु भएकोमा Prakash sir, I love you sir.
अहिले बुढा ल फोटो फोटो फोटो। अब आज जसरी हामी यो जमघट भयो भने यो जमघटको सूत्रधार हुन त यसमा सबैको केही न केही योगदान छ, तर सूत्रधार भन्छु यसलाई, किनभने यो जमघट हुन सक्ने थिएन। यति टाढा आएर यस्तो ठाउँमा बसेर यति रमाइलोसँग जमघट जुन हामी गरिरहेका छौँ, यसको पछाडि एउटा व्यक्तित्वको ठुलो then छ, हौसला छ, उत्साह। उहाँको नाम चाहिँ वास्तवमा बिकु थोकर हो, थोकर टिएच होइन, थोकर। तर हामीले चाहिँ ठोकरलाई ठोकर बनायौँ। तपाईँको डायलग के अरे?
ठोक्कर दादाले मान्छे ठोक्न साइड हेर्नु पर्दैन।
हो। अनि उहाँ चाहिँ यो ठोकर भन्दा पनि अब ठोकर नामले चिन्दै हुनुहुन्छ, जसले पनि ठोकर दादा ठोकर। म उहाँको असली नाम चाहिँ बिकु हो होइन, तर म कहिल्यै बिकु हुनु, जहिले पनि ठोकर दादा भन्छु। त्यसै गरी बाटोमा पनि ठोकर दादा भन्छन् उहाँलाई होइन। र यस्तो ठोकर दादा जसको कारणले गर्दा आज हामी यहाँ छौँ होइन, उहाँले ठुलो योगदान दिनुभएको छ र उहाँलाई पनि आज यो मायाको चिन्ह दिएर सम्मानित गरिदिनु सबै यहाँ अग्रज साथीहरूलाई हार्दिक अनुरोध गर्छु। सबै सबैले हात लगाइदिनु होला। यो अभूतपूर्व दृश्य र एउटा यस्तो नाम जुन नाम यहाँले मेरी बासे सिरियलहरूमा हाम्रो केदारजी धुर्मुसजीले उहाँलाई एकदमै लोकप्रिय बनाउनु भएको छ, त्यो नाम हो भटभटे माइला। आज त्यो नाम हाम्रोमा आएर बिर्खे भएको छ र बिर्खे एउटा शीर्ष पात्र हो रिसानी माफको। र आज बिर्खेको एउटा हाम्रो सम्मान छ। म बिर्खेलाई बोलाउन चाहन्छु स्टेजमा। बिर्खेको लागि ताली। उहाँ चाहिँ फेरि उहाँ केदारजी र धुर्मुसजीलाई देख्ने बित्तिकै नर्भस हुनुहुन्छ क्या उहाँ चाहिँ। ल एउटा पहिला उहाँ तपाईँको के अरे थिएको यसमा बिर्खेको।
पैसा न सैसा टिकट ट्यास।
ल आज सबैको सामूहिक हातबाट यो धुर्मुसजीले हात लगाइदिनु पर्यो यसमा, दिपाजीले, मनोजजीले। यसै गरी जब यो सिरियलको परिकल्पना भयो, नामहरू छान्ने काम भयो, हामी सबै बस्यौँ। एउटा यस्तो नाम जुन नामले गर्दाखेरि उसले यो नाम हुन्छ भनेर हामीलाई जतिखेर पनि आएर ल म गर्छु, म जे पनि गर्न तयार छु तपाईँको लागि भनेर एउटा साथ दिने एउटा भाइ होइन, अब छोराको उमेरको मान्छे हो मेरो, त्यो नाम म बोलाउन चाहँदैछु। हाम्रो नाम त वास्तवमा तिखे हो, उसको नाम चाहिँ नेत्र हो, नेत्र राउत। यो नेत्र राउतको लागि ताली किन धेर भइरहेको छ भने जति पनि यहाँ बहिनीहरू आएको छन् नि सबैलाई उसले यो सबै उसले पैसा तिरेर ल्याएको रहेछ क्या। ल नेत्रलाई यो सम्मान खै त ताली बजाइदिएको होइन, यो प्रमाणपत्र दिने त तिर्नु भएको छ कि, तर उहाँले हात लाउने हिसाब चाहिँ बडा हाइलाइट होला जस्तो छ। गौदान गरेर।
हाम्रो परम्परा मम भनेपछि पुग्छ के।
अब यस्तै अर्को एउटा यस्तो बहुचर्चित नाम, म यहाँ स्टेजमा किन म बारम्बार धुर्मुस हाम्रो केदारजी भन्छु किनभनेदेखि उहाँले जन्माएको एउटा अर्को पात्र पनि हुनुहुन्छ जुन पात्र पनि विश्वव्यापी हुनुहुन्छ। उहाँले एउटा हिजो अस्ति मात्रै एउटा युट्युबमा भिडियो हाल्नुभएको छ, उहाँले आफै खिच्नुभएको, यति लोकप्रिय भयो कि उहाँले त्यो भिडियोको मार्फत त्यो बनिँदा यति धेरै डोनेसन आइसक्यो। र उहाँ हुनुहुन्छ घ्याम्पे सुब्बा। हाम्रोमा फोकटलालको ल उहाँको दोहोरो भूमिका रहेको छ हाम्रोमा, एउटा घ्याम्पे सुब्बा, अर्को फोकटलाल। र त्यो फोकटलालको एउटा दृश्य, एउटा संवाद र घ्याम्पेको एउटा संवाद बोलिदिन हार्दिक अनुरोध गर्दछु।
Thank you so much Prakash सरलाई। र म एकदमै आज जो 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 सरहरू हुनुहुन्छ, म टेलिभिजन हेरिरहेको थिएँ र आज घ्याम्पे सुब्बाको म पहिले सुरुमा गर्छु। महिला अब यो फोकटलालको छँदैछ, मेरो घ्याम्पे सुब्बा जुन मेरो ब्याचमा गरेको थिएँ, घ्याम्पे सुब्बाको अब पिता भनौँ न, जुन सिर्जना गर्नुहुने हाम्रो धुर्मुस सर हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। आज म यो ठाउँमा छु होइन, हुन त अब कलाकार त वार्ता फ्लपबाट गर्दै अरूभन्दा पनि धेरै गर्दै आएँ, तर म मेरो ब्याचबाट अझ मेरो नयाँ एउटा पहिचान, एउटा नाम थपिएको छ घ्याम्पे सुब्बा। विनोद राई भन्ने त छँदैछ, तर घ्याम्पे सुब्बाको पिता भन्न चाहन्छु म धुर्मुस सरलाई। हुन त धेरै छन् होइन sir, thank you so much हृदयदेखि होइन। अब के हो बोल्ने होइन। ओ my God, आज चाहिँ कस्तो ठुल्ठुलो मान्छेहरूको अगाडि मैले त ल आफूले स्टेजमा उभिनु पाएको छ भने दिपा म्यामलाई चाहिँ मैले टिटो सट्टीमा देखिरहेको, आज अगाडि देख्नु पाएँ, धेरै धेरै राम्रो। माग्ने सरलाई, मुन्द्रे सर त छँदैछ, अब धुर्मुस सर त भइहाल्यो, अब उहाँ त सबैको मामा, मेरो पनि मामा होइन, सबै त्यसरी धन्यवाद दिन चाहन्छु। र हाना हो बित्थामा, अब अरू भएको भए चाहिँ यसरी चाहिँ ठुल्ठुलो कलाकारहरू, अब राष्ट्रिय स्तरको कलाकारहरूसँग बस्दाखेरि पुर्लुक्क ढलिसक्थ्यो होला, तर यो घ्याम्पे सुब्बा भएर ठाडोको ठाडै छ है। यसको सिर्जना पनि हाम्रो धुर्मुस सरै हुनुहुन्छ, यो ठेङ्गोको पनि। आज म आफूलाई एकदमै के भन्छ भाग्यमानी ठान्दछु, यो सबै अब उहाँसँग अगाडि बसेर मैले उ गर्नु पाएको छु। अब के बोल्नु, बोल्नै आएन।
नर्भस हुनुभयो ल, यो मायाको दिन सबैले मम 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 ल ल सबभन्दा बढी लागेको यो फोटोमा आउँछ है यो, किनभने उहाँलाई चार पाँचवटा फेसबुक आइडी छ, सबै मिलाएर हाल्नुहुन्छ। अब यस्तै एउटा यस्तो नाम, जुन नाम चाहिँ वास्तवमा हाम्रो ठोकर दादाले ल्याउनु भयो, उहाँले के भन्नुभयो भने गुरु मलाई त तपाईँले खेलाउनु भयो है, त धेरै यस्ता नामहरू छन् मसँग पछाडि जोडिएका, एउटा ठुलो समूह छ, त्यो समूहले मेरो विरोध गर्यो, त मात्रै जाने, हामीलाई त नलाने, फलानु फलानुलाई ल्याउनुपर्छ भनेर उहाँले दुईवटा नाम लिएर आउनुभयो। दुवै पात्रलाई हामीले खेलायौँ र कहिले हामी के अरे कुनै एपिसोडमा उहाँको कथा पर्छ, कहिले पर्दैन, तथापि हामी सकभर उहाँलाई नियमित गराउने प्रयासमा छौँ। र अहिले सुकुमायाको बोयफ्रेन्डको रूपमा उहाँ चिनिनुहुन्छ, दोर्जे नामले चिन्नुहुन्छ, उहाँको वास्तविक नाम पदमदोङ आलेख हो, उहाँलाई बोलाउन चाहन्छु। उहाँको थेको छ चट्ट परेर टक्कसँग नि त, खै त सीताराम दिदी।
आफू त मोडल परियो नि।
अर्को नाम हुन त हर्के लारमा पनि उहाँको एकदमै राम्रो भूमिका थियो होइन, धेरैले उहाँको तारिफ गर्थे, तर जब यो छुट्यो, छुट्टिने बित्तिकै उताको समूहले पनि उहाँलाई चाहिँ ल आउनु पऱ्यो भन्दा उहाँले एकदमै एउटा हातको सङ्केत गरेर चाहिँ म उता खेल्दिनँ यता खेल्छु भन्नुभएको थियो। त्यो नाम हो ठाइनी। ल यो ठाइनीलाई हस्तान्तरण। यसै गरी अर्को नाम म अब चाहिँ म एकदम छोटकरीमा जान्छु है, विस्तृत रूपमा जान्न, बाँकी टिभीमा कुरा गरौँला। अर्को भित्रैदेखि भन्ने बित्तिकै कसलाई चिन्छौँ हामी? ल आउनु, उहाँको वास्तविक नाम आरती लामा हो, च्याप्टेको पाइन्ट भित्रैदेखि आयो। यसै गरी हामीले एउटा भट्टी पसल पनि चलाएका छौँ, त्यो भट्टीका मालिकले मध्ये एकजना उहाँ बहिनी हो, दिदीलाई बोलाउन चाहन्छु, मालती मेलिना ठकुरी। अर्को अहिले उहाँको नामै सबैले बिर्सिसके, सबैले खिन्ते काका भन्छन्। खिन्ते काका उहाँ मभन्दा पनि एक दुई वर्ष जेठो होला, तर यति ऊर्जा छ उहाँमा भन्ने साध्य छैन होइन। उहाँको आफ्नो व्यवसाय छ, उहाँ पेसाले चाहिँ यो वास्तवमा यो रङरोगन गर्नुहुन्छ होइन।
तर उहाँ सबै छोडेर अहिले कलाकारितामा लाग्नु भएको छ र उहाँलाई चाहिँ फेरि काम भनेपछि सानो ठुलो केही मतलब छैन। अहिले बढार भन्नुहुन्छ बढार हुन्छ, भाँडा माझ भन्दा भाँडा माझ, गोबर सोर्नु गोबर सोर्नुहुन्छ, रङ लगा भन्दा रङ लगाउनुहुन्छ। अहिले हाम्रो सिरियलमा जति पनि त्यो सफा देखिन्छ नि भित्ता, त्यो उहाँले गर्दा भएको हो। ल खिन्ते कार्य। यसै गरी अर्को नाम थियो ठोकर दादाले नै ल्याउनु भएको नाम जोडिए सँगसँगै सुनिता लुम्बा मैचाङको क्यारेक्टर। र उहाँ चाहिँ तामाङ फिल्मको हिरोइन हो, एकदमै उहाँ बहुत चर्चित हो, तामाङमा एकदमै फेमस हुनुहुन्छ तामाङ फिल्ममा। ल हार्दिक बधाई। शोभा भण्डारी पुतली, उहाँ पुतलीको खास विशेषता भनेको एकदमै नाच राम्रो नाच हुन्छ, अहिले नृत्य गर्नुहुन्छ उहाँले एकदम। यसै गरी खिन्तेको गर्लफ्रेन्डको रूपमा चिनिने, उहाँको गर्लफ्रेन्डको रूपमा चिनिने र उसको के अरे उसले एकदमै उसलाई चाहिँ एकदमै के भन्छ माया गर्दैन, विरोध गर्छ। यो उमेरमा आएर छोरीको बिहा गर्नु कता कता आफै साइडमा आएर हिँड्ने भनेर विरोध गर्ने दाउरी। उहाँले मलाई के भन्नुभएको छ भने तपाईँले फिल्म बनाउनु भने क्राउड 1000 जना ल्याए पनि एक पैसा लिनु भन्नुभएको। यति भन्दै म आजको यो सभालाई अनौपचारिक भए पनि औपचारिक भए पनि विधिवत रूपमा धन्यवाद दिँदै विसर्जन गरिदिनु हुन म रिसानी माफका निर्देशक डिएन इन्टरटेनमेन्टका चेयरम्यान श्री राजकुमार निर्माता होइन निर्माता मैले होइन यस्तै हो र राजकुमारजीलाई म यहाँ स्टेजमा बोलाउँछु र दुई शब्द आफ्नो मन्तव्य राख्दै धन्यवाद ज्ञापनसहित आजको यो सभा विधिवत रूपमा समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समापनमा सबैले रिसानी माफको टाइटल गीत गाउनुपर्नेछ है त।
सर्वप्रथम त सबैलाई नमस्कार। आज रिसानी माफको प्रोड्युसर भनेर जुन परिचय प्रदान गर्नुभएको छ हाम्रो विशिष्ट दाई, सबैको दाई प्रकाश दाई, उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यति धेरै जमात र यति ठुला ठुला अग्रजहरूसँग भेटघाट हुने अवसर पाएँ, त्यसको लागि म हृदयदेखि नै आभारी छु। अझ एउटा तपाईँको जन्मिने बित्तिकै मान्छे हुन्छ अनि तपाईँको त्यसपछि एउटा थर आउँछ, नाम दिने मान्छेलाई त अझ धेरै सम्मान गर्नुपर्छ। हाम्रो प्रकाश सुवेदी दाईलाई जोरदार तालीले स्वागत गरौँ। उहाँले म जस्तो धेरै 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 भाइहरूलाई अगाडि बढाउनु भएको छ, त्यो मध्येको एउटा भाइ म पनि हुँ। आउने दिनमा आज टेलिसिरियल रिसानी माफ लगायत छक्का पन्जा 3 पनि बजारमा हामीले सुनिरहेका छौँ। यस्तै रिसानी माफको पनि एउटा राम्रो प्रोडक्ट बनोस्, ठुलो पर्दामा पनि आउने अवसर मिलोस् भन्न चाहन्छु। तपाईँहरू जस्तै ठुला ठुलाको आशीर्वाद। मलाई दाईको साह्रै एउटा कुरा मनपर्छ, मनोज दाईको के आदरणीय दाईले यसै गरी भन्नुहुन्छ, ladies and ladies, guys and बाछा, ल्यापटप दिदीबहिनी तथा डेस्कटप दाजुभाइहरू सबैलाई स्वागत छ। यो चाहिँ मैले दाईको चोरेको, चोरेरै भन्ने रहेछ, के गर्नु त। हे घरमा पराल बारीमा बन्छु, के छ त नि सन्चो र बिसन्चो भन्नु पर्ने भयो त। हृदयदेखि धन्यवाद,
सीतारामजी, यो मलाई दिएको
ए ल ल ल, कस्तो कतै परबाट दादा ल है।
धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण।
र यहाँ अब कार्यक्रम यही विसर्जन हुन्छ, तर विसर्जन सकिएपछि मैले अघि भनेको थिएँ हाम्रो रिसानी माफको टाइटल ट्र्याक गाएर हामी उता फुटबलतिर जान्छौँ। ल हँसाउँदै ठट्टा गर्दै सबलाई।
छैन